यो बारे अलिकति जानकारी।
यो जिल्ला प्रशासन, वेस्ट बेङ्गाल गभर्मेन्ट र गोर्खाल्यान्ड क्षेत्र प्रशासनको संयुक्त पहलमा भएको। मतलब यो चेक वितरण गर्नु भन्ने कुरा चाहिँ सबभन्दा पहिले हाम्रो दार्जिलिङ अथवा पहाड क्षेत्रको होमस्टेलाई अपलिफ्टमेन्ट गर्नको निम्ति, इन्करेज गर्नको निम्ति यसरी सरकारको सहुलियत उहाँहरूलाई दिने काम भएको हो। र आज जुन चाहिँ यो सहुलियत बाँडिने काम भयो, यो दुईवटा इन्स्टलमेन्टमा बाँडिने हो र आज 50,000 इच गरेर यो दिएको छ। मतलब यसको मतलब चाहिँ के हो भने हाम्रो पहाडका मानिसहरू आफ्नो खुट्टामा उभिनु जरुरी छ र सरकार जसले आफ्नो खुट्टामा उभिनको निम्ति कोसिस गरिरहेछ उहाँहरूलाई को साथमा सरकार छ, गोर्खाल्यान्ड क्षेत्र प्रशासन छ भन्ने कुराको निम्ति र उहाँहरूलाई हौसला दिनको निम्ति। त्यति मात्रै होइन, अरू अनइम्प्लोइड हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसरी आफ्नो खुट्टामा उभिनको निम्ति हामी छौँ भन्ने एउटा सन्देश दिनको निम्ति पनि यो यसरी बाँडिएको हो।
अघि तपाईँले आफ्नो वक्तव्यमा भन्नुहुँदै थियो, धेरैजनाले होमस्टे बनाउँछ, पहिला दुःख गरेर बनाउँछ र बादमा गएर चाहिँ लिजमा दिने गरेको छ अन्य जग्गाकोहरूलाई, यसमा के भन्नुहुन्छ?
एकदम मैले भने नि अघि, यो दार्जिलिङ पहाडको निम्ति होटल्स भन्दिनँ म, तर होमस्टे चाहिँ यस्तो हो जो चाहिँ आफ्नो घरमै चलाइने कुरा हो। र होमस्टेको मतलब चाहिँ हो यहाँको वास्तविकता दार्जिलिङ पहाडको यो क्षेत्रको के कस्तो छ र हाम्रो संस्कृति, वेशभूषा अथवा खानपान सबै कुरा र बस्ने हामी कसरी बस्छौँ, कसरी हामीले जीवन यापन गर्छौँ, बजारको भन्दा पनि ज्यादा कमान र बस्तीमा हाम्रो अवस्था कस्तो छ, हाम्रो रियालिटी चाहिँ उहाँहरूलाई पेस गर्नको निम्ति र हाम्रो संस्कृति जातीयतालाई चाहिँ झल्काउन र उहाँहरूलाई त्यसमा सम्मिलित गर्नको निम्ति चाहिँ वास्तवमा होमस्टे हामीले मतलब होमस्टे सुरु गरिएको त्यसको एउटा लक्ष्य त्यो पनि हो। तर अब यो फेरि होमस्टे मात्रै यस्तो अहिले व्यवसाय भएको छ जसले हाम्रो आफ्नोपना यसमा झल्किरहेछ, हामी नै मालिक हौँ भन्ने कुरा, हामी नै हाम्रो ठाउँमा हामी नै धेरै कुरा गर्न सक्छौँ र हाम्रो निम्ति हामी आफै अगाडि बढ्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। तर कोही बेला यो होमस्टेहरू पनि लिजमा दिने कामको चाहिँ यो चाहिँ एकदमै ठिक होइन। हामी अर्डर गर्न त सक्दैनौँ, तर यो ठिक होइन भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ र यो कदापि पनि यसो नगरिदिनुहोस् भनेर म अनुरोध गर्छु। किनभने यदि लिजमा दिनु हो भने हामीले हाम्रो आफ्नोपना, ठेटपना, हाम्रो सबै कुरा त्यहाँनिर हराइपठाउँछौँ।
Bikram Rai, President, United Sittong Homestay Welfare Society, Sittong Kurseong, under Kurseong Sub Division.
आज दिनमा यो पश्चिम बङ्गाल सरकार र जिटिएले जति पनि होमस्टेहरूलाई एउटा सहयोग गरिरहेको छ, यसमा के भन्नुहुन्छ, के कस्तो छ तपाईँ?
Government of West Bengal Tourism Department र डिएम म्याडमको पहलमा जुन प्रकारले आज होमस्टेको स्टेक होल्डर्सहरूलाई पहाडमा अलिकति एउटा सहुलियत प्रदान गर्ने काम भएको छ र यो एउटा सराहनीय काम हो र स्टेक होल्डर्सहरूको निम्ति एउटा ऊर्जा एउटा प्रदान भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु as a being president Sittong United Homestay Welfare सोसाइटीको पक्षबाट। र टु बी कन्टिन्यू, धेरैवटा समस्याहरू छ आज पहाडमा र हामी चाहन्छौँ कि यो हाम्रो सहुलियत सँगसँगै दार्जीलिङको पोलिटिसियन, ब्युरोक्राट्स सबैले नै hotel association, homestay stake holder association धेरै छन् र यसले हामी चाहिँ डिपेन्ड टु कलकत्ताको टुरिज्म, कलकत्ता माने सँग चाहिँ हामी डिपेन्डेन्ट भयौँ अब टुरिज्मको निम्ति।
Yes sir.
र धेरै यस्तो अब अहिले पहाडमा फरेनर्सहरूको टुरिज्मको एकदमै कमी छ। आजभन्दा 35 वर्ष अगाडि जति पर्सेन्टेज 40% टुरिज्महरू फरेनर्सहरू थियो र आज आएर हामी 2% छ पहाडमा। त्यो पनि पार्टिकुलर टुरिस्ट घुम्नको निम्ति नआएर उहाँहरू के अध्ययन गर्ने त्यस टाइपको टुरिस्टहरू छ र त्यसले गर्दा हामी पहाडबाट फेरि अन्यत्र अदर्स स्टेटहरूमा पनि पहाडबाट काम गर्न सकि नै रहेको छैन। यसको निम्ति हामीले मेकिङ त्यो पोलिसी मेकिङ नै हामीले उयो पोलिसी नै बनाउन सकिरहेको छैन। र म चाहन्छु, सबैलाई रिक्वेस्ट पनि गर्न चाहन्छु कि हामीले दार्जिलिङबाट अब अदर्स स्टेटहरूमा पनि यो नेटवर्किङ बिजनेस गर्नुपर्छ र नेटवर्किङ अब धेरै हाम्रो भाइ बहिनीहरू छ, उहाँहरूलाई लिएर हामीले अदर्स स्टेटमा पनि काम गर्ने एकदमै नितान्त आवश्यक र त्यसको सही समय आएको हामी भान हुन्छ। र त्यसले गर्दाखेरि र अब धेरै यो आज यो जुन प्रकारले रेजिस्ट्रेसनहरू बाँड्यो, मैले अघि डिएम म्याडमलाई पनि स्पेसल रिक्वेस्ट गरेको छु कि हाम्रो अहिले खरसाङ सब डिभिजनमा 25%ले मात्रै रेजिस्ट्रेसन भएको छ होमस्टे स्टेक होल्डर्सहरूको। र अहिले पनि 75% होमस्टेहरूको रेजिस्ट्रेसन भएको छैन due to land documentation. Harassment छ मान्छेलाई, ल्यान्डको निम्ति चाहिँ धेरै हेरेसमेन्ट छ। अब एउटा घरको बुहारीले होमस्टे चलाउँदैछ, उसको डकुमेन्टेसन ल्यान्डको चाहिँ बाउको नाममा। यो सब मैले हाम्रो एउटा डिमान्ड चाहिँ छ, ब्लड रिलेसनमा चाहिँ कसैको पनि ल्यान्ड डकुमेन्टेसन चल्नुपर्छ, तब मात्रै क्राइटेरिया घटेको हुन्छ। त्यसले गर्दाखेरि सजिलै प्रकारले रेजिस्ट्रेसनमा उहाँहरूको नाम अन्तर्भुक्त गर्न सक्नेछन्। त्यसले गर्दाखेरि यो धेरै धेरैवटा कुरोहरू चाहिँ टुरिज्ममा त भनेर भन्न सक्दैन, एक दुईवटा कुरोहरू चाहिँ मैले डिएम म्याडमसँग आज राख्ने सुअवसर पाएँ। मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले त्यो भन्नुहुँदै थियो नि अन्य राज्यको टुरिस्टहरू र आउट अफ कन्ट्री टुरिस्टहरूलाई यसको लागि तपाईँहरूले जुन चाहिँ प्रपोजल पुऱ्याउनु, यसको लागि पोलिसी तपाईँहरूको होमस्टे सङ्गठनहरूसँग केही मिटिङहरू गर्नुभएको छ, डिपार्टमेन्टले के त्यस्तो बुझाउनु भएको छ?
हजुर, यसमा पहल गर्नुपर्ने चाहिँ एक नम्बर डिपार्टमेन्टले नै गर्नुपर्छ र हाम्रो सिनियर माने स्टेक होल्डर्सहरू पनि छ है। मैले हिजो अस्ति एउटा फेसबुक अकाउन्टमा पनि लेखेको थिएँ, हाम्रो यहाँ के के गुरुङहरू, Mister Jitu Giri is a senior person of tourism सेक्टरमा काम गरिरहेको छ। र अब आज तपाईँले अरू स्टेटमा पनि गएर हेर्नुहोस्, हिजो अस्ति म लद्दाखमा गएको थिएँ, यहाँनिर पनि तपाईँको महाराष्ट्रबाट महाराष्ट्रियनहरू आउँछ, 42% त्यहाँनिर टुरिस्टहरू आउँछ, केरलियनबाट 16% टुरिस्टहरू आउँछ। डिफ्रेन्ट स्टेट दिल्लीबाट अदर्स अब स्टेटहरूबाट त्यहाँनिर गएर लद्दाखमा एकदमै सिजनमा पुरा भिड हुन्छ। अब अनसिजनमा त्यहाँ अलिकति ड्यु टु त्यो वेदरको कारणले पनि हुन्छ। तर पहाडमा चाहिँ हामी सबै जग्गा तपाईँहरूले पनि गएर हेर्नुहोस्, इभन बस्तीको कुना काप्चातिर मात्रै हामी डिपेन्ड टु कलकत्ता। आज सिटोङबाट बिलोङ गर्छु म, सिटोङमा पनि अहिले 86% चाहिँ टुरिज्म डिपेन्ड टु कलकत्ता। हामी कलकत्तामै डिपेन्डेन्ट छौँ। हामी सिटोङ मात्र होइन, खरसाङ मात्र होइन, कालिम्पोङ मात्र होइन, टोटल पहाड नै हामी डिपेन्ड टु कलकत्तामा भयौँ। र अब कसले सोच्ने, यो एउटा प्रश्न चिन्ह लिएर हामी बारम्बार खटिरहेको छौँ, बारम्बार यो प्रश्न लिएर नै हामी घुमिरहेको छौँ। हामीलाई र कमिङ जेनेरेसन जो चाहिँ टुरिज्मको निम्ति काम गर्न चाहन्छ, यसको निम्ति चाहिँ नेटवर्कको निम्ति चाहिँ सपोर्ट चाहिँ गभर्मेन्टको नै चाहिन्छ, डिपार्टमेन्टकै चाहिन्छ। र उहाँहरूलाई तपाईँहरूको च्यानलको माध्यमबाट हामी यो अनुरोध पनि गर्न चाहन्छु, रिक्वेस्ट पनि गर्न चाहन्छु, फर्दर सिनियरमा माने टुरिज्म सेक्टरमा काम गर्ने व्यक्ति विशेषहरूलाई लिएर यसमा पहल गऱ्यौँ न भने हामी निकै ढिलो हुन्छ जस्तो फिल हुन्छ, हामीलाई फिल गर्छ।